नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। सुर्खेतको वीरेन्द्रनगरमा भएको जिप दुर्घटनामा 4 जनाको मृत्यु, घाइते 4 जनाको अवस्था गम्भीर। दुर्घटनाबारे प्रहरी अनुसन्धान सुरुमा। कंग्रेस सहित विपक्षी दलहरूको गठबन्धनमा माधव नेपाल पनि सहभागी। मध्य प्रदेशमा सरकार गठन लगायत आपसी सहकार्यबारे गम्भीर छलफल। छानबिन समिति गठनसँगै संसदीय गतिरोध अन्त्य भएपछि पीडित सशंकित, कुनै शंका नगर्न समितिको आग्रह, दोषीलाई उम्किन नदिने प्रतिबद्धता। भारतको राजधानी दिल्ली लगायत विभिन्न राज्यमा तापक्रम 52 डिग्री सेल्सियस भन्दा माथि, तातो हावा लू चल्न थालेपछि जनजीवन अस्तव्यस्त। र टी20 विश्वकपको तयारी स्वरूप आज नेपाल र अमेरिका बीच अन्तिम वार्मअप म्याच हुँदै नेपाली समयअनुसार राति 9:15 बजे खेल सुरु हुने। प्राइम समाचार अब विस्तारमा। सुर्खेतको वीरेन्द्रनगरमा आज बिहान जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। सुर्खेतबाट कालीकोट जाँदै गरेको भे 1 6 2560 नम्बरको जीप सुर्खेत दैलेख सडक खण्डमा सडकबाट 300 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। जीपमा 8 जना यात्रु रहेको अनुमान गरिएको प्रहरीले जनाएको छ। मृतकको शनाखत गर्ने काम भइरहेको छ। घाइतेहरूलाई अस्पताल लगिएको छ। प्रहरीले दुर्घटनाबारे अनुसन्धान सुरु गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्लो राजनीतिक घटनाक्रममा विभिन्न दलका शीर्ष नेताहरूसँग छलफल गरेका छन्। बुढानीलकण्ठमा भएको छलफलमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि सहभागी थिए। उनी आफ्ना प्रमुख सचेतक मेटमणि चौधरी सहित बुढानीलकण्ठ पुगेका थिए। बैठकमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र लोसपाका अध्यक्ष महन्त ठाकुर पनि सहभागी थिए। सो क्रममा मध्य प्रदेश सरकारको विषय लगायत राजनीतिक घटनाक्रम, सहकारी प्रकरणमा गठित छानबिन समितिका बारेमा छलफल भएको नेताहरूले जनाएका छन्। बैठकले राष्ट्रिय राजनीतिका विषयमा निरन्तर परामर्श जुट्ने निर्णय गरेको बताइएको छ। झण्डै 3 महिना लामो रस्साकसीपछि सहकारीको रकम अपचलन गर्नेहरूमाथि छानबिन समिति बनेसँगै पीडितहरूले राहत र न्याय पाउने आशा पलाएको छ। तर विगतमा बनेका यस्तै छानबिन समितिहरूले बुझाएको प्रतिवेदन कार्यान्वयन हुन नसकेकोले यसपटक पनि सोही प्रवृत्ति दोहोरिने त होइन भन्ने आशंका उब्जिएको छ।
करिब 3 महिना यता सधैँजसो अवरुद्ध र होहल्ला भइरहने संसद मंगलबार भने एकाएक शान्त बन्यो। अर्थमन्त्री वर्षमान पुन आगामी आर्थिक वर्षको लागि बजेट भाषण गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका अन्य विपक्षी दलहरू पनि शान्त थिए। किनकि सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने र त्यसको लागि संसदले संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राखेका कङ्ग्रेस लगायतका विपक्षी दलहरूको अडानले मंगलबार सार्थकता पाएको थियो। आफ्नो माग पुरा भएसँगै समिति गठनको लागि र समितिको कार्यदेशबारे टुङ्गो लगाउन बसेको कार्यदलको बैठकले गृहमन्त्री लामिछाने जोडिएको सहकारी र उक्त रकम ल्याएर गोर्खा मिडिया नेटवर्कमा हालेको विषयमा समेत समितिले छानबिन गर्न कार्यादेश पाएको छ।
सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने भन्ने हामीले कार्यादेश यसको तय भएको छ।
कार्यदलले गरेको सहमतिकै आधारमा नेकपा एमालेका सांसद सूर्य थापाको संयोजकत्वमा 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति बनेको छ। अब उक्त समितिलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएका सहित 29वटा सहकारीमा भएको आर्थिक अपचलनको छानबिन गर्न कार्यादेश पाएको छ।
जसलाई संसदबाट समेत मंगलबार बहुमतले अनुमोदन गरेको छ। यससँगै औपचारिक रूपमा समितिले काम थाल्ने भएको छ। यी सहकारीहरूमा बचतकर्ताको 4 खर्ब 78 अर्ब बराबरको रकम अपचलन भएको छ। ढिलै भए पनि सहकारीको रकम अपचलन गर्नेहरूमाथि छानबिन हुने भएपछि सहकारी पीडितहरूले न्याय पाउने आश गरेका छन्। सँगै उनीहरूले सरकारले सत्य तथ्य छानबिन गरेर आफूहरूको पैसा फिर्ता ल्याइदियोस् भन्ने चाहना राखेका छन्। आफ्नो पैसा फिर्ता माग्न पटक पटक सडक आन्दोलन गरेका उनीहरूले कोही कसैलाई प्रभावमा पारेर उन्मुक्ति नदियोस् भन्ने चाहन्छन्।
सरकारले यति हाम्रो सुनिदियोस्, हाम्रो मर्का बुझिदियोस् होइन। अब यो बजेट भाषणमा होइन हाम्रो पनि यसो पीडितहरूलाई यसो हेर्दै हुन्थ्यो सरकारले है, कति राहत हुन्थ्यो।
नदिँदाखेरि हामीले चाहिँ अब यही आन्दोलन गऱ्यौँ, आन्दोलन गरेर हामीले यो काम गरेको।
कतिको अब आन्दोलन गरिराख्नु भएको छ, धेरै समय भइसक्यो,
अब तिन चारबाट तिनचोटि चारचोटि भइसक्यो अहिले आन्दोलन भइरहेको। अब यो कन्टिन्यू भयो भनेदेखि अब कतिसम्म जाने हो थाहा भएन।
थाहा भएन, तर अब आश चाहिँ छ, अलिकति भए नि आश छ।
आशा छ, आशा छ, आशा छ।
त्यसो त विगतमा पनि विभिन्न विषयमा छानबिन गर्न संसदीय समितिहरू बनेका थिए, तर ती छानबिन समितिहरूले औँल्याएको समस्या समाधान र गर्न सुझाएका र बुझाएका प्रतिवेदनहरू कार्यान्वयन भएको पाइँदैन। तर यो पटक प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आफ्नो प्रमुख मुद्दा बनाएको सहकारी प्रकरणलाई भने अन्तिम र पीडितहरूलाई न्याय दिलाई छाड्ने प्रण गरेका छन्। कहीँ कतै दायाँ बायाँ नभई पीडितलाई न्याय दिने गरी समितिले काम गर्ने कङ्ग्रेस नेताहरू बताउँछन्।
गृहमन्त्री भन्दैमा गृहमन्त्रीले चाहिँ समितिमा नजाने, जवाफ नदिने भन्ने कुरा हुँदैन। समिति भनेको संसदको सर्वोच्च निकाय हो। संसदको चाहिँ समिति चाहिँ यो सार्वभौमसत्ता सम्पन्न हुन्छ। त्यसकारण कोही पनि व्यक्ति, कोही पनि पद माथि हुँदैन। को संसदीय छानबिन समितिहरू जस्तै यो पनि कमजोर होला भनेर जुन नेपाली जनताहरूले आम चासो लिइरहेको विषय छ, यो खास म चाहिँ चासो नलिदिनुहोस्, एकदम यो पब्लिकसँग जोडेको विषयवस्तु हुनाले यसलाई त्यति सेलाउन दिँदैन।
नेपालको संसदीय इतिहासमा अहिलेसम्म विभिन्न विषयमा 14 बढी संसदीय छानबिन समिति बनेको छ। प्रजातन्त्र पुनर्स्थापनापछि नेपालमा पहिलो पटक 2054 साल असोज 16 गते संसदीय छानबिन समिति गठन भएको थियो। उक्त समितिका संयोजक आनन्द प्रसाद ढुङ्गाना थिए। पछिल्लो पटक 2079 जेठ 20 गते सङ्घीयता कार्यान्वयन सम्बन्धी संसदीय छानबिन समिति गठन भएको थियो। यसबीचमा धेरै संसदीय छानबिन समिति बने, तर अपवाद बाहेक कुनै पनि समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन भएको इतिहास छैन। यो पटक बनेको सहकारी ठगी प्रकरणबारे छानबिन गर्न बनेको समितिको अवस्था विगतको जस्तो नबनोस्, सहकारी पीडितहरूले न्याय पाउने गरी छानबिन समितिले प्रतिवेदन तयार गरोस् अनि उक्त प्रतिवेदन कार्यान्वयनमा सरकार उदासीन नबनोस्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गाँजा खेतीबाट राष्ट्रिय आयमा टेवा पुग्ने देखेपछि सरकारले गाँजा खेतीमाथिको प्रतिबन्ध हटाउने भएको छ। साथै गाँजाको व्यावसायिक खेती गर्न कानुनी व्यवस्था मिलाउने सरकारको तयारी छ।
सरकारले गाँजा खेतीबाट राष्ट्रिय आयमा टेवा पुग्ने देखेपछि गाँजा खेतीमाथिको प्रतिबन्ध हटाउँदै व्यावसायिक खेती गर्ने तयारी गरेको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार संसदमा प्रस्तुत गरेको बजेटमा कानुन बनाएर नै औषधि प्रयोजनका लागि गाँजाको व्यावसायिक खेती गर्न कानुनी व्यवस्था मिलाउने उल्लेख छ।
औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक र व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 57 अर्ब 29 करोड विनियोजन गरेको छु।
अघिल्लो सरकारका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट सार्वजनिक गर्दा औषधिजन्य वस्तुका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने बताएका थिए। यसकै निरन्तरता स्वरूप वर्तमान अर्थमन्त्री पुनले बजेटमा कानुन बनाएर नै औषधि प्रयोजनका लागि गाँजाको व्यावसायिक खेती गर्न कानुनी व्यवस्था मिलाउने बताएका छन्। लामो समयदेखि गाँजा खेतीको अध्ययन गरिरहेका गाँजाका विशेषज्ञ पवनराज जोशीले कानुनी प्रक्रिया मिलाएर व्यावसायिक खेती गरी विश्व बजारमा पठाउन सके नेपालले वार्षिक 2 खर्ब बढी रकम आम्दानी गर्न सक्ने दावी गरेका छन्।
गाँजाको मार्केट चाहिँ अब हाम्रो मार्केट भनेको चाहिँ विदेश नै हो, हैन? वर्ल्ड वाइड मार्केट हामीले गर्नै पर्छ। त्यो मार्केटिङको लागि मसँग पनि साथीभाइहरू छन् जो मान्छेले गाँजा आज वर्ल्डमा व्यापार गरेर बसिरहनु साथीहरू छन् हैन। यसको मार्केटिङ भनेको हामीले नेपालभन्दा बाहिर इन्डिया सबभन्दा ठुलो मार्केट हामीलाई इन्डिया, त्यसपछि युरोपियन कन्ट्री, अमेरिका, त्यसपछि अरू एसियन कन्ट्रिजहरूमा अरू चिजहरू छन्, क्यानाडाहरूमा चाहिँ हामीले यसलाई एक्सपोर्टको चाहिँ हामीले आजदेखि नै अब यसको हामीले कुरा सुरु गरिसकेका छौँ। तर यसले चाहिँ हजुरको 2 खर्बको हाराहारीमा चाहिँ वर्षको चाहिँ यसले इन्कम सोर्स चाहिँ दिन्छ। देशको लागि चाहिँ आर्थिक भार चाहिँ यसले थाम्छ 2 खर्ब रुपियाँ दामको।
नेपाल गाँजा खेतीका लागि उपयुक्त भूमि भएको र यसको अन्तर्राष्ट्रिय जगतमा अत्यधिक माग भएका कारण यसमाथिको प्रतिबन्ध हटाएर गाँजा खेतीलाई राज्यले प्रोत्साहन गर्न ढिलो गर्न नहुने जोशीको भनाइ छ।
कानुन बनाएर लिगलाइज हुनु पर्यो, हामीलाई पनि काम गर्ने मौका दिनु पर्यो। सरकारले आफैले काम मात्र काम गर्ने हो भने केही काम हुँदैन, जिरोमा जान्छ हैन। जस्तै म नेपाल सरकारले एउटा चिज के रिक्वेस्ट गर्छु भने नेपालमा प्रडक्ट भएको गाँजाको औषधिको लागि कुनै पनि व्यवसायहरूले गरेको औषधिको लागि चाहिँ म वर्ल्ड मार्केटमा चाहिँ म त्यसको अप्रुभ गराउन चाहिँ म सक्छु।
सरकारले गाँजा खेती गर्न प्रतिबन्ध हटाउने हो भने विगतमा गाँजा कारोबार तथा बेचबिखन गरेको आरोपमा जेल जीवन बिताइरहेका सयौं कैदीको हकमा के हुन्छ भन्ने अन्यलता कायमै छ। तत्कालीन संसदको कार्यकालमा यसअघि 2076 साल फागुन 1 गते एमाले नेता एवं पूर्व कानुन तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले प्रतिनिधि सभामा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न भन्दै गैर सरकारी विधेयक दर्ता गरेका थिए। तर त्यो विधेयक त्यसै अलपत्र परेको अवस्थामा सरकारले फेरि व्यावसायिक गाँजा खेती गर्न कानुनी व्यवस्था मिलाउने बताएपछि गाँजा खेती वैध गर्न लामो समयदेखि लबिङ गरिरहेका तामाङले यसबारे ढिलो गर्न नहुने प्रतिक्रिया दिएका छन्। गाँजालाई सन् 2020मा राष्ट्रसङ्घले औषधि गुण स्तरको भनेर यसमाथिको प्रतिबन्ध हटाएपछि यसको माग अन्तर्राष्ट्रिय बजारमा बढेको छ। नेपालको विशेष गरेर मकवानपुर, पर्सा लगायत पूर्वी नेपाल र पश्चिम नेपालमा गाँजा खेतीका लागि उर्वर भूमि मानिन्छ। नेपालमा उत्पादन भएको गाँजा भारत, अमेरिका, जापान लगायत युरोपियन मुलुकमा पठाउन सकिनेछ। यसको अन्तर्राष्ट्रिय बजारमा भएको माग अनुसार पठाउन सके अर्थतन्त्रमा वार्षिक 2 खर्ब बढीको योगदान रहने अनुमान छ। प्रतिबन्ध हटाएको खण्डमा युवादेखि वृद्धसम्मको हातमा गाँजा पुग्ने र लागु औषधको कुलतमा फस्न सक्ने जोखिम पनि उत्तिकै छ। कानुन बनाउँदा यतातिर त्यत्तिकै गम्भीर बन्नुपर्ने अवस्था छ। यद्यपि गाँजामाथिको प्रतिबन्ध हटाएर खेती गरी अन्तर्राष्ट्रिय बजारमा पठाउन सके राष्ट्रिय आम्दानी थपिने कुरामा दुई मत भने छैन।
आगामी आर्थिक वर्षको बजेट शिथिल बनेको नेपालको अर्थतन्त्रलाई उकास्न सबै क्षेत्रलाई उत्साहित बनाउन उद्यत रहेको अर्थमन्त्री वर्षमान पुनको दावी छ। पुनको दावीमाथि निजी क्षेत्रको मिश्रित प्रतिक्रियाले भने बजेट कार्यान्वयनमा चुनौती थपिने देखिन्छ।
राति भनौँ, राति 4 बजेसम्म, 3:30 बजेसम्म यहाँ बसे। अर्थ सचिव चाहिँ म्याट्रेस लिएर आउनु भएको रहेछ, यही नै सुत्नु हो।
राजनीतिक अन्यलताका बीच मंगलबार संघीय संसदमा बजेट प्रस्तुत गरेका अर्थमन्त्री बुधबार हर्षित देखिन्थे। कारण थियो उनले ल्याएको बजेटमाथि अधिकांशले चित्त बुझाउनु। अर्थमन्त्री वर्षमान पुन आफै पनि परम्परागत शैलीको बजेटभन्दा यसपटक यथार्थपरक बजेट ल्याएको दावी गर्छन्। उनका अनुसार सरकारले आगामी आर्थिक वर्षको बजेटले पूरा हुन नसकेका ठूला परियोजनाहरूलाई पूरा गर्नेतर्फ केन्द्रित छ। यसपटक बजेट धेरै क्षेत्रमा छर्ने भन्दा पनि प्राथमिकताको आधारमा कार्यान्वयनमा लैजाने पुनको भनाइ छ।
जो अलिकति शिथिलताको अवस्था छ, यसलाई आशा जगाउने खालको आएको छ भन्ने प्रतिक्रिया पाउँदा म लगायत हाम्रो टिम सन्तुष्ट छौँ, खुसी छौँ। अहिलेको अर्थतन्त्रलाई गति दिने ढङ्गले सुधारका कार्यक्रमहरूमा हामी अगाडि जान्छौँ र खास गरी हामीले जिम्मेवारीपूर्वक बजेट तर्जुमा गर्छौँ।
तर अर्थमन्त्रीले भने जस्तो यसपटकको बजेट कार्यान्वयनमा भने चुनौती देखिन्छ। कारण हो यसअघिको बजेटमा राजस्व सङ्कलन लक्ष्य अनुरूपको भेटाउन मुस्किल भएपछि बजेटको आकार नै घटाइएको थियो। यसपटक भने स्रोत समेतको अन्वेषण नगरी विगतको भन्दा भारी मात्रामा बजेट उद्घोष गरिएको छ। तर बजेटको सुनिश्चितताको निम्ति आफ्नै आन्तरिक स्रोत सरकारसँग छैन। वैदेशिक दाताहरूको सहयोग प्रतिबद्धतामा मात्र सीमित बनिरहेको छ। सरकारले बजेट मार्फत आर्थिक सुधारको दशक घोषणा गरे पनि यही प्रविधि र प्रणालीले सरकारको लक्ष्य फेरि पानीको फोका झैँ कमसल होला कि भन्ने चिन्ता बढ्दो छ। विगतमै घोषणा गरेर कार्यान्वयनमा जान नसकेका कार्यक्रमहरू आए पनि त्यसले तात्विक परिवर्तन नगर्ने उनीहरूको तर्क छ। राष्ट्रिय गौरवका आयोजनाहरू आगामी वर्षभित्र सक्न मुस्किल रहेको छ।
एकदमै निश्चित भएका वैदेशिक सहायताका परियोजनाहरू र प्रतिबद्धता जाहेर गरेका बाह्य ऋणको कुरा र आन्तरिक ऋण त अब हामीले आफै पनि जो गर्न सक्छौँ, मिलाउन सक्छौँ र त्यसको आधारबाट बजेट निर्माण गरौँ। अहिले हेर्दाखेरि पनि राजस्व 70-75% संशोधित अनुमानको भन्दा नउठ्न सक्ने जस्तो देखिन्छ। 80% पुग्यो भने पनि 10-10.5 खर्बभन्दा बढ्ता जाला जस्तो देखिँदैन।
सरकारले बजेट मार्फत रोजगारी सिर्जना, कृषि उत्पादनमा आत्मनिर्भर, पर्यटन विकासका लागि अध्ययन र अन्वेषण, IT क्षेत्रमा सम्भावना र त्यसले आर्थिक विकासमा गर्न सक्ने निष्कर्षका साथै स्टार्टअप मार्फत युवालाई उत्साहित बनाउने योजना बुनेको छ। समग्रमा यसपटकको बजेट सन्तोषजनक भए पनि आम्दानीको स्रोत घटिरहेको अवस्थामा बजेटको आकार बढाइँदा कार्यान्वयनमा समस्या आउने निश्चित छ। प्राइम टेलिभिजनका लागि आशुतोष आत्रेयको रिपोर्ट।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुर्खेतको वीरेन्द्रनगरमा भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु, घाइते 4 जनाको अवस्था गम्भीर। दुर्घटनाबारे प्रहरी अनुसन्धान सुरु। कंग्रेस सहित विपक्षी दलहरूको गठबन्धनमा माधव नेपाल पनि सहभागी। मध्य प्रदेशमा सरकार गठन लगायत आपसी सहकार्यबारे गम्भीर छलफल। छानबिन समिति गठनसँगै संसदीय गतिरोध अन्त्य भए पनि पीडित सशंकित, कुनै शंका नगर्न समितिको आग्रह, दोषीलाई उम्किन नदिने प्रतिबद्धता। भारतको राजधानी दिल्ली लगायत विभिन्न राज्यमा तापक्रम 52 डिग्री सेल्सियस भन्दा माथि, तातो हावा लु चल्न थालेपछि जनजीवन अस्तव्यस्त। र टी20 विश्वकपको तयारी स्वरूप आज नेपाल र अमेरिका बीच अन्तिम वार्मअप म्याच हुँदै नेपाली समयअनुसार राति 9:15 बजे खेल सुरु हुने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।